ग्रीष्माको बुवा।
ए उहाँ चाहिँ ल सर नमस्कार। ओहो ग्रीष्माको बाबा तपाईँ। फेरि पनि तपाईँहरूलाई मेरो नेक्स्ट भिडियोमा स्वागत गर्न चाहन्छु। पहिलो चोटि छ है। अब म चाहिँ महाकाली नदीमा गएर नुहाउन चाहन्छु। मेरो फोहोर भएको शरीरलाई, मेरो रोग बेस सबैलाई म पखालेर फाल्न चाहन्छु है। यतिखेर चाहिँ यहाँ चाहिँ कल्चुको पुल, यहाँ झोर्लुङ्गे पुल छ, तपाईँहरूलाई देखाउन चाहन्छु। यताबाट घुम्दै घुम्दै पनि पर जान सकिने रहेछ, तर म चाहिँ अहिले यताबाट सर्टकट बाटो पनि भएको कारणले यो बाटो पनि झर्न चाहन्छु। वाउ, सो ब्युटिफुल प्लेस भन्छु म। ढुङ्गै ढुङ्गाको एउटा जिल्ला भनेर चिनिन्छ भनेर पनि नभनौ होइन, यो चाहिँ म हाँसी मजाक हो। ल हेर्नु होला, यस्तो ठाउँलाई चाहिँ हेर त है, यस्तो ठाउँ दाइ भिडियो बनाउनु न हौ यहाँ। अनि यस्तो झर्दैछ यहाँ तपाईँको भाइ यहाँ यी यस्तो। ल हिँड्नुहोस्, हेर्नु होला यस्तो ठाउँ। अब यी ढुङ्गै ढुङ्गाको सहर भन्दा पनि यो त फरक नपर्ला। हेर्नु होला, हो ए ल हेर्नु होला, यी स्टोन स्टोनै स्टोन छ है। मैले यहाँनिर व्हाइट स्टोन भेटाउनु पाए त टिल्ली लिली लिली टल्किँदै गरेको यस्तो ठाउँमा। यतिखेर चाहिँ हामी दार्चुला जिल्लामा छौँ र यो कल्चु भन्दो रहेछ यो ठाउँलाई चाहिँ। कल्चुको झोर्लुङ्गे पुल पनि यहाँ तल छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। र महाकाली नदी झर्दैछौँ यतिखेर चाहिँ। महाकाली नदीमा गएर अलिकति अब फ्रेस, आफूलाई इनर्जेटिक, अझै जोस अनि जागर, अझै 100 वर्ष वर्षौँ वर्ष बाँचौँ र हाम्रो सुन्दर देश नेपाल अझै पनि एकदम बाँचिरहोस्। गोर बिर्खाली बिर्खाली गोर्खाली गोर्खाली हो के के भन्दैछु। गोर्खालीको छोरा कहिले पनि झुक्न जान्दैन, जय वीर गोर्खाली भन्दै म चाहिँ फेरि तल झर्दैछु होइन। ल हेर्नु होला, यात्रा यस्तो छ। हरिप्रसाद सर तल जाँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आज यहाँ हामीलाई यसरी घुमाउनु ल्याउनु भएकोमा एकदम बाटोमै यहाँ फर्कौँ कि भन्ने पनि भइरहेको थियो, तर उहाँले होइन जानुपर्छ, यस्तो रमाइलो ठाउँ छ भनिसकेपछि हामी नाइ भन्न सकेनौँ र हामी यात्रामा आइपुग्यौँ। अब महाकाली नदीमा नुहाउने हो। सबैले आफ्नो आफ्नो क्यामेरामा यहाँको सुन्दर रोमनीय चिजहरू कैद गर्दै तपाईँहरूलाई यसो विशेष गरी यो तपाईँ दर्शकहरूको लागि हो, हाम्रो लागि त हाम्रो आँखाले हामीले घुमिसक्यौँ, फोटो खिचिसक्यौँ, तर तपाईँहरूलाई पनि यो ठाउँ कस्तो छ भनेर सेयर गर्नको लागि भिडियो बनाउँदैछु। हेर्नुहोला, सबैजना टिमले हेरिदिनु होला, 3 करोड नेपालीले सेयर गरिदिनु होला। कति हुन्छ हेर्नु त, जतिजनाले भिडियो गर्दै हुनुहुन्छ त्यतिजनाले सेयर गरिदिनुहोस् त, कसो 3 करोड नेपालीसम्म नपुग्ला। त्यसो भएर तपाईँहरूको लागि है, तपाईँहरू यो ठाउँमा आइपुग्नु त हुन्छ हुँदैन थाहा छैन, तर हेरेर पनि आफ्नो मनलाई शान्त बनाउनु हुनेछ। त्यही भएको कारणले है, आइया चप्पलमा काँडा पसेको छ क्या र मेरो। नि हेर्नु होला, कल्चुको झोर्लुङ्गे पुल, दार्चुलाको कल्चुको झोर्लुङ्गे पुल यस्तो रहेको छ है। अब तल महाकाली नदी हेर्नु होला, यस्तो बेगमा यस्तो सङ्लो पानी सफा न सफा, टुई यो पनि त्यस्तै छ यहाँ पनि। अब झोर्लुङ्गे पुलबाट जान पनि हुन्छ, त्यो चाहिँ पल्लो गाउँ उता जाने रहेछ, त्यहाँदेखि यता झर्नु पनि मिल्ने, तर हामी चाहिँ यहीँबाट यी तलतिर बाटो छ, तल्लो काठे पुल पनि रहेछ, उहाँ छ काठे पुल, त्यहाँ पनि म पुगेर भिडियो खिच्छु, फोटो खिच्छु। गाइज यो हो नि त सुन्दर सुन्दर सुन्दर, कति सुन्दर। ए म धेरै एक्साइटेड भइरहेको छु क्या र होइन, यो खुसी यो क्षण होइन के भन्नु र, मजै बेग्लै छ नि गाइज होइन, बुझ्नु पऱ्यो नि त। यो ढुङ्गै ढुङ्गाको बाटो छ, यस्तो सुन्दर ठाउँ छ होइन, यस्तो चिजमा यी हेर्नु होला यहाँ यी काठे पुल, ल हेर्नु होला, यी काठे पुल रहेको छ यहाँ, यस्तो काठे पुल। यो काठे पुललाई पनि यहाँ कैद गर्न चाहन्छु म, होइन? यस्तो चिसो सुन्दर सुन्दर छ, रमाइलो। मेरो भोइस खोलाले सुनिँदैछ कि छैन? अब म यी पुल तरे दर्शन दर्शन नमस्ते ट्याक्क। ल अह हेरौँ त, यो हो नि त। अब परतिर होइन तलतिर, हात गलो। यता पनि पुल थियो कि के हो पहिला, यो चाहिँ उ भएछ, चुटियो कि के भयो। ल यति चिसो पानी छ, यो पानीसँग एकछिन रमाउनु पाऊँ यहाँ, ए रमाउनु पाऊँ। हेर्नु यी सा वाउ। ल यस्तो ठाउँ छ यी, यस्तो ठाउँमा आउनु पाउँदा पक्कै पनि रमाइलो खुसी छु होइन। मेरो अनुहार घामले डरोस् मतलब छैन, मेरो मन सफा छँदैछ, मान्छे कालो भए मलाई टेन्सन छैन। ल यस्तो दामी दामी पाहाडहरू कि के के हो। ल एकदम गर्मी भएछ।
उहाँ दिनेश सर हुनुहुन्छ, थाहा छ कि नै?
पानी।
ग्रीष्मको बुवा।
ए उहाँ चाहिँ ल सर नमस्कार। ओहो ग्रीष्माको बाबा तपाईँ?
यहाँ चाहिँ